जिन्दगी भनेको यस्तै हो क्या। एनिवे केही छैन, म खुसी छु।
आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी।
हेलो गाइज, नमस्ते सम्पूर्ण मेरो भ्युअर्स दर्शकहरूलाई फेरि पनि स्वागत छ ल्यान्ड एपिसोडमा न्यू न्यू ब्लगमा। आज चाहिँ म भाइहरूकोमा ढक्क मेला आएको छु र कोपी रोप्ने अब लाखौँको आमदामी देखिरहनु भएको छ होला मेरो मदन राईको घरमा। म आज कोपी रोप्न आइरहेको छु र कोपी रोप्न आउँदा आउँदा मेरो पुरानो मित्र, मेरो साथी तुले भाइ, उमेरले चाहिँ भाइ हो है, तर उहाँको घर पारिपट्टि हो, तर यतै बस्नुहुन्छ। मेरो उमेरले चाहिँ भाइ हो, तर धेरै आफ्टर लङ टाइम 4-5 वर्षपछि भेटियो। पहिला त राम्रो हुनुहुन्थ्यो, अब्बर ह्यान्डसम हुनुहुन्थ्यो, अहिले यो अवस्थामा भेटभयो। सायद उहाँलाई आफ्नो गर्लफ्रेन्डले धोका दिएर पनि यस्तो हुनु सकेको हुन्छ होला है दाइ, त्यस्तो भएको होला। एनिवे केही छैन, उहाँले मिठो गीत गाउनुहुन्छ अरे होइन। आज मलाई हेर्ने सम्पूर्ण मेरो दर्शकबिनहरूलाई चाहिँ आज मेरो ब्लगमा चाहिँ तुले दाइले एउटा दामी गीत गाउनु गइरहेछ। तुले दाइ रेडी हो?
झैँ पार्ने कि त मुसिर कि त माघै महिना, तिमी आफै अप्सरा हौ नहेर न ऐना। झैँ झैँ पार्ने कि त मुसिर कि त माघै महिना, तिमी आफै अप्सरा हौ नहेर न।
कपाल मिलाउँदै क्या, कपाल पनि मिलाउँदै, कपाल पनि मिलाउँदै। अब अझ फेरि हान्नु, फेरि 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 नेक्स्ट सङ।
झैँ झैँ पार्ने कि त मुसिर कि त माघै महिना, तिमी आफै अप्सरा हौ नहेर न ऐना।
अनि अरू हिन्दी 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 एउटा
महीनों के भर अपने लिए लगता है, तेरे लिए हमने किनारे ये जीवन अपना सहारा सनम। महीनों के भर अपने लिए लगती हो, तेरे लिए हमने किनारे ये जीवन अपना सहारा सनम। महीनों अपने लिए लगती हो।
जी ठिक छ,
फेरि यस्तै गर्नुहुन्छ त यार तपाईँ। अलिक चाहिँ अलिक ठुलो तपाईँको भोल्युम चाहिँ ठुलो पार्नु न।
भोल्युम बढा न,
के भात खानु भएको छैन? भात खानु भएको छैन? खाने भने फेरि म भात व्यवस्था गर्छु नि त, त्यो पनि।
व्यवस्था गर्छु त्यो पनि। साउन्ड चाहिँ निकाल्न यार।
अलिक तपाईँको भोल्युम चाहिँ ठुलो पार्नु न भनेको।
सुन लो ना सुनो ना सुन लो ना, तुम पास आए यो मुस्कुराए, जाना न जाने ना सपनों दिखाए, अब तुम्हें ये दिल जाने न सचा है, क्या करूँ हाय मैं कुछ कुछ होता है,
ए
ये कुछ कुछ होता है।
माथितिर पानी परेछ, हाम्रोतिर पानी परेन है।
हिजो परेछ बेलुका
ल, मेरो साथी तुले भाइ, मेरो भाइले दामी गीत गायो। तर तपाईँ चाहिँ रक्सी चाहिँ किन यति धेरै खानु थाल्नु भएको दाइ?
गर्लफ्रेन्डले धोका दिएर भन्न,
भन्नु न, किन खानु थाल्नु, किन थाल्नु भएको भन्नु न।
ओ यस्तो हो, म त अब पहिलेदेखि खान थालेको हो।
होइन कि गर्लफ्रेन्ड धोका दिएर त
होइन नि,
गर्लफ्रेन्ड छ छैन?
छैन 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 छैन।
पहिला उमेरमा थियो? थियो होला। अनि नाकभरि सिगानै सिगान छ त सिगान बुझेर भए पनि नरिसाल दिनुभएको छ। जे भए पनि रमाइलो छ नि। उसलाई पनि त आफ्नो आफ्नो उसको पनि आफ्नो ठाउँबाट उसलाई पनि रमाइलो छ नि त। खान्छ बिचरा, खान्छ मात्छ, अरूको घरमा बस्छ, खान्छ, उसलाई पनि एटलिस्ट सन्तुष्टि त छ, खानु पाइरहेछ। जिन्दगी उसको पो जिन्दगी हो त, हाम्रो के जिन्दगी? दिउँसो दिनभरि काम गरेर खानु पुग्दैन, टेन्सन दुनियाँभरिको टेन्सन हुन्छ, के सोचिन्छ, कता के गरौँ भन्छ। उसलाई त एटलिस्ट खान्छ मात्छ, आनन्द छ। हो, तपाईँको जस्तो जिन्दगी मेरो पनि हुनुपर्ने थियो क्या, तर म त्यो लाइन पक्रिनँ है। एनिवे तपाईँको जिन्दगी मलाई एकदम बेस्ट लाग्यो है। म दिउँसो दिनभरि काम गर्छु है, मलाई खानु पुग्दैन, तपाईँले त खानु पुगिरहेछ नि त, आनन्दै छ नि त, मलाई त्यो छैन होइन। र अब यसले खेताला बोला मलाई के गरेको हेर्नु त, दिन दुई गरिब मान्छेलाई यस्तो यहाँ बसाएर हुन्छ, खाजा त मतलब होइन, एक दिनको रोजगार त दिनुपर्छ नि त।
खाँदै दिएन भन्न। अब
के भाइ यस्तै गर्छौ तिमी?
अरे हो ठुलो भाइ यसले लास्टै दियो।
हो, यस्तै यस्तो हुन्छ क्या। उसलाई त आनन्द छ, मेरो तुले दाई, मेरो तुले भाइ मसँगैको साथी हो होइन।
अनि के खोज्छौ त तिमीले त भित्र?
तर अचानक दुई चार वर्ष पछाडि, एकछिन 2-4 वर्षपछि भेट भयो, केही छैन
रक्सीको बोतल पनि समात्न तुले तुले।
बोतल पनि समाएर कहाँ यार, भाइरल हुन्छ
अहिले। तर यस्तो अवस्थामा भेट्यो होइन, यस्तो अवस्थामा चाहिँ साह्रै दुःख लाग्छ क्या। पहिला राम्रो थियो उहाँ, राम्रो हुनुहुन्थ्यो, जाँड रक्सी खानुहुन्न थियो, मभन्दा कति राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, रक्सी खानु भइरहेछ। सायद गर्लफ्रेन्डकै दुःखले होला। यति धेरै चाहिँ स्ट्रेस चाहिँ नलिनु ल ल ल, यति धेरै यस्तो चाहिँ नसोच्नु ल। ल ठुलो दाइ के के भन्नुहुन्छ त? के एउटा गीत फेरि दिने? यहाँ हाम्रो खुकुरी ग्याङ दाइले त रिक्वेस्ट गरिरहनु भएको छ नि।
आइदेऊ तिमी,
अलि साह्रो बोल्नु,
आइदेऊ तिमी मिठो रागो बने मगमगाइदेऊ तिमी, तिम्रो मनभरि छाइदेऊ तिमी, तिम्रो मनभरि आइदेऊ तिमी, तिम्रो मनसरी आइदेऊ तिमी, मिठो रागो बनी मगमगाइदेऊ तिमी, मिठो रागो बनी मगमगाइदेऊ तिमी, तिम्रो मनसरी आइदेऊ तिमी, मिठो रागो
कपाल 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 अलि साह्रो कपाल खोल्नु।
आइदेऊ तिमी, मिठो रागो बनी मगमगाइदेऊ तिमी, तिम्रो मनसरी छाइदेऊ तिमी, तिम्रो मनसरी। मेरो कल्पनामा आज एउटी परी थाहा छैन खै कुन स्वर्गबाट झरी, रूप छ रङ्ग छ बोल्ने क्या ढङ्ग छ, साथै सुन्दरी हो मिठो कहानी हो। आहा मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको, राम्रो हुनु पनि एउटा सीमा हुन्छ, तिमी एउटै त छौ सुन्दर।
अनुहार त परेकै छ मुर्गुटो के हो?
हजार हजारमा हजार हजारमा राम्री हुनु पनि एउटा सीमा हुन्छ, तिमी एउटै त छौ सुन्दर।
सिगान त्यो ननिकाल क्या।
हजार हजारमा हजार
तपाईँलाई गर्लफ्रेन्डले छोडेर यस्तो हुनुभएको हो?
मागेर भएमा
भन्नु न हौ दाइ, भाइ भन न, भन न हौ, गर्लफ्रेन्डले छोडेर यस्तो भएको हो?
होइन, म त जहिले यस्तै।
बुढीले छोडेर यस्तो भएको? बिचरा दाइ बुढीले छोडेर यस्तो हुनुभएछ है, जिन्दगी भनेको यस्तै हो। एउटा आयो अर्को आउँछ त, कालो गयो सेतो आउँछ, सेतो गयो गोरो आउँछ त।
आइदेऊ तिमी मिठो रागो बने मगमगाइदेऊ तिमी, तिम्रो मनभरि छाइदेऊ तिमी, तिम्रो मनभरि।
बिचरा दाइ कति राम्रो त ओभर राम्रो छ नि है यो दाइ। ए म भन्दा ह्यान्डसम छ। तपाईँ के थरी दाजु?
म थाहा छेत्री नै
थापा छेत्री। तपाईँलाई एउटा छेत्री मिलाइदिँदा हुँदैन कि राईनी बिहे गर्ने?
होइन, मलाई के कसो गर्नु
राईनी बिहे गरिदिने? ए
आइदेऊ तिमी मिठो रागो,
अलि साह्रो, अलि साह्रो साह्रो
आइदेऊ तिमी मिठो रागो बने मगमगाइदेऊ तिमी, तिम्रो मनभरि तिम्रो छायाभरि तिम्रो चुमाए।
नरुनु नि त हौ दाइ, नरुनु नरुनु।
रुइदिनु भएको।
मागेर पाउने भए म आफैलाई नै बेची
आम्मामामा, नबित्दै नबित्दै
फुल छर्न नसकुला म तिमी हिँड्ने बाटोभरिमा काँडाहरू पन्साउला म मुस्कुराउनु यसै गरी।
यसै गरी। राम्रो राम्रो राम्रो। मैले सुनेको छ होइन, यो जस तुलाराम थापा छेत्री एज अ मेरो ब्रदर, उहाँको चाहिँ अलिकति सुन्नु न आइपुग्नु, उसको चाहिँ अलिकति यो खाएपछि अलिकति माइन्ड ठिक हुन्छ, चल्दैन। अनि हल्का पहिला चाहिँ मेन्टली टर्चर भएको रहेछ, कसले गर्दा भन्दाखेरि गर्लफ्रेन्डले धोका दिएर यस्तो हुनुभएको रहेछ क्या। अनि अभर दुःख लाग्छ। कसैले पनि अर्काको मनमाथि चाहिँ खेलबाड नगर्नुहोस्। बिचरा दाइ अब गर्लफ्रेन्डले धोका दिएर यो अवस्थामा हुनुहुन्छ। अब उहाँलाई सम्हाल्ने कस्तो, कसले सम्हाल्छ त? सम्हाल्न सकिँदैन नि त होइन। खालि सेन्टी सेन्टी गीत गाएर राइदिनुहुन्छ। मलाई पनि अब दुःख लाग्छ, मेरो आँखाबाट आँसु बुद्लुक बुद्लुक भइसकेको छ। यस्तो नगर्नु है, फेरि लफडा हुन्छ। दिदीले नै हाँस्दै हुनुहुन्छ। हाम्रो तुलाराम चाहिँ वान साइड लभमा ओभर पागल भएको थियो एक बेला, त्यही बेला जाँडो सिकाएर थोरै माइन्ड ठिस भएको छ। एनिवे केही छैन, तपाईँहरूले के भन्नुहुन्छ हाम्रो तुलारामजीलाई? तर अहिलेसम्म चाहिँ ठिकै हुनुहुन्छ, अलिक बढी गयो भने चाहिँ ट्याक्कै लड्नुहुन्छ अहिले, होइन? यस्तै छ होइन? यस्तो हुँदो रहेछ त। म भाइलाई रोप्नु पनि सघाएँ, मैले मल बोक्नु सघाएँ। अनि त्यसपछि घर जाँदैछु म। मैले नि टमाटर र कोपीको बिरुवा लाँदैछु। अनि कतै फल्छ कि फलेर खानुहुन्छ कि भनेर। अब गाउँघरमा त त्यही त नि, हर्म पर्म जिन्दगी लन्ड्याङ बन्ड्याङ गर्दा यसरी नै चल्दो रहेछ क्या। अनि सघाउ फगाउ उसले चाहिँ मलाई बिहान चाहिँ हाम्रो गोरु धाउन सघाएको थियो, अनि घाँस काट्न सघायो। एक्लै हुँदैन नि त नयाँ गोरु धाउनु। अनि त्यसपछि गोरु धाएर उसलाई दिउँसो सघाउन आएको थिएँ। अनि सघाएर बिरुवा सिरुवा लिएर घरतिर जाँदैछु म त है। अनि मेरो पुरानो साथी तुलाराम, आज मेरो यसले चाहिँ भाइ हो तर ऊ साथी हो। धेरै वर्ष पछाडि म जस्तै भेटेँ भनौँ न, भेटेँ। अलिकति खानु हुँदो रहेछ उहाँले, त्यस्तै हरेक टेन्सन हुन्छ, खाइन्छ खान्छन्, त्यस्तै हो नि त। म पनि त कहिलेकाहीँ खान्छु नि, मलाई पनि टेन्सन हुँदैन, किन हुँदैन? तपाईँलाई थाहा होला फेरि हाम्रो गाउँ समाज कस्तो छ, कस्तो कुरा काट्छन्, इभन मेरै पनि कुरा काट्छन्, जस्तै मेरो बारेमा एन्ड मेरो वाइफको बारेमा समाजले कुरा काट्दैन नि त, काट्छन् नि, काट्छन् नि, आफ्नो त आफ्नै छ नि त। एनिवे केही छैन। अब मेरै बारेमा कसैले नराम्रो कुरा गरे पनि thank you so much भन्न चाहन्छु। उहाँहरूले कुरा काट्दैमा म सानो हुने होइन, ठुलो पनि हुने होइन। एनिवे उहाँहरूको जति आफ्नो दिमागले जति जति सोच्न सक्छ त्यति बुझ्ने हो, कुरा काट्ने हो होइन। अब त्यस्तै हो जिन्दगी, जिन्दगी भनेको यस्तै हो क्या। एनिवे केही छैन, म खुसी छु। एवं के आयो, सबै खुसी छ, मेरो बुढी पनि खुसी छ मसँग। ओके डन, नो प्रब्लम। तर म मेरो बुढीको लागि के गर्न सक्छु र बुढीले मेरो लागि के गर्न सक्छ र म मेरो समाजको लागि के गर्न सक्छु र मेरो इष्टमित्रको लागि के गर्न सक्छु, यतिमा मात्रै कुरा हो क्या मैले सोच्ने भनेको क्या। होला नहोला आफ्नो ठाउँमा छ, तर छोरा मान्छे हो, सोचेर हिँड्न सक्नुपर्छ क्या भनेर फेरि मेरो भनाइ हो। तर छोरा मान्छेको त इज्जत हुँदैन नि, छोरा मान्छेको इज्जत हुँदैन क्या। तर कस्तो हाम्रो कस्तो सोसाइटी छ भने त्यस्तै हो, नेपाललाई यस्तै हो, जहीँ पनि हो क्या। यो मेरो आँखाले नि, यो मेरो दुईवटा आँखाले नि, मेरो यो दुईवटा आँखाले नि दुईजना मान्छे उभिरहेछ, एकजना चाहिँ गरिब छ, एकजना धनी छ भने नि, तर दुइटैले बराबरी देख्नु पर्यो क्या, चाहे पराई किन नहोस् किन नजिकको किन नहोस्। यदि दुईजना व्यक्तिमा धनी गरिब छ भने नि, तर दुइटैले समान रूपले देख्न सक्नुपर्छ क्या। तर गाउँको सोसाइटी, हाम्रो नेपालको समाज त्यस्तो छैन क्या, ती व्यवहारमै तुलिन्छ क्या। इभन म केही गर्नु नसकेर मैले त्यो खालको लालचेप लगाएको पनि होइन होइन, तर समाजै त्यस्तो छ क्या। तर एनिवे केही छैन, छोरा मान्छेको जिन्दगी हो, लाइफमा केही गर्न सकिन्छ र गर्नुपर्छ भन्ने आँट चाहिँ बोक्नुपर्छ। तर छोरा मान्छेको जिन्दगीमा नि पैसा कमाउनु सकिएन भने घरमा त के कुरा, म चाहिँ बाटोमा हिँडेको कुकुरले शुद्ध भुक्छ क्या है, बाटोमा हिँडेको कुकुरले शुद्ध भुक्छ क्या, त्यस्तो हुन्छ। त्यही भएर एनिवे साथीभाइ मित्र, जति जे जसलाई जति पाठ पढाए पनि उसको दिमाग जति छ त्यति बुझ्ने हो, त्योभन्दा बढी बुझ्नु सक्दैन।
केही छैन मेरो बारेमा जसले जेसुकै भने पनि I don't care, म मतलब गर्दिनँ। म कहिलेकाहीँ मेरो आफ्नो कहिलेकाहीँ म आफूले आफूलाई त मतलब गर्दिनँ भनेपछि अरू कुरा के मतलब गर्छु होला हौ, मतलबै गर्दिनँ क्या। मलाई बाल छैन, म यसैमा खुसी छु, खलास, म सन्तुष्टि छु नि यतिमै। आफूले आफूलाई पहिला आफूले आफूले चिन्नुपर्छ ल, आफूले आफूले रमाउनु सिक्नुपर्छ क्या। इनफ, त्यसपछि इनफ, इनफ। ए मेरो गाउँ समाज जस्तै छ, बाल भएन, मतलब भएन। लेन्डी भ्लग यस्तै हो, जसले जेसुकै सोचे पनि I don't care. यति भन्दै आजको लागि लेन्डी एपिसोड यहीँबाट बाई हो। Tata, bye bye, love you so much everyone. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् दिदी, टाटा बाई।